यो अहिले त्यो घटना भइसकेपछि आजसम्मको समग्र कुरालाई संक्षिप्तमा तपाईँहरूसँग राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला अब त्यो दिनको घटना साथीहरूलाई थाहा छ, तपाईँ जस्तो केही मिडियाको तर्फबाट साथीहरू पनि आउनु भएको थियो। अब यो जेनजी भन्ने समूहले ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो, उहाँ टाइमली आउनुभयो, एक घन्टा धरनाको कुरा थियो, धरना पनि गर्नुभयो अनि ज्ञापन पत्र बुझाउनु भयो प्रमुख जिल्ला अधिकारीलाई। हामीले उहाँलाई धन्यवाद पनि दियौँ। धन्यवाद दिएर हिँडिसकेको समूह बडा अनुशासित र चाहिँ एकदमै एकताबद्ध भएर लामबद्ध भएर उहाँहरू यहाँबाट फर्किनुभयो। हामीले भन्यौँ युथहरूबाट धेरै कुरा सिक्नुपर्ने रहेछ भनेर पनि यहाँ भन्यौँ हामीले। त्यसको करिब आधा घन्टा 45 मिनटपछि चाहिँ एकदमै अराजकताको चाहिँ श्रृङ्खला सुरु भयो। अघिल्लो दिनको चाहिँ घटनामा हामीले एकदमै एकदमै संयमतापूर्वक हामीले क्षति पनि रोक्यौँ, चाहे त्यो जनको क्षतिको कुरा गर्नुहोस् अथवा धनको क्षतिको कुरा गर्नुहोस्, हाम्रो सुरक्षाकर्मीहरू एकदमै संयमित भएर चाहिँ अगाडि बढ्नुभयो र हामीले अघिल्लो दिनको कुरालाई चाहिँ परिस्थितिलाई सामना हामीले गऱ्यौँ। त्यो दिनको 23 गतेको सन्दर्भमा देशभरिका घटनाक्रमलाई विश्लेषण गर्दाखेरि चितवन जिल्लाको हाम्रो चाहिँ मुभ र यहाँको हाम्रो सिचुएसन चाहिँ एकदम उत्कृष्ट थियो। दोस्रो दिनको कुरा आयो, अब 23 गते के भयो, राष्ट्रिय परिवेश तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि परिस्थिति कस्तो निर्माण भयो भने अब ती युवा युवतीहरू जेनजी भनेर हामी जुन भन्यौँ, ती भाइ बहिनीहरूलाई एउटा यस्तो र्युमरले काम गर्यो जस्तो देखिन्छ हाम्रो उनीहरूको साइकोलोजी हामीसँग चाहिँ फेस टु फेस भएर कुरा गर्दा कि सरकारी मान्छेहरू भनेका सरकारी संयन्त्रसँग आबद्ध भएका व्यक्तिहरू, चाहे चाहिँ राजनीतिक पदाधिकारी हुन्, चाहे कर्मचारी हुन्, चाहे सुरक्षाकर्मी हुन्, यी भनेका हाम्रा दुश्मन नै हुन् भन्ने खालको एक किसिमको चाहिँ न्यारेटिभ, एक किसिमको भाष्य निर्माण भयो र उनीहरू एकदमै आक्रामक हिसाबले जाइ लागे। र सबैभन्दा बढी चाहिँ काठमाडौँ हामीले विश्लेषण गऱ्यौँ, हामीले अनुमान पनि गऱ्यौँ, हाम्रो विश्लेषण पनि थियो काठमाडौँमा भएको घटनाको कारणले। अब सुरक्षा र प्रशासन, सुरक्षा र सिडिओ भनेका यी मान्छेहरू यी बालबच्चाहरूका शत्रु नै हुन् भन्ने खालको त्यो पर्सेप्सन हो जस्तो लाग्छ। उनीहरू एकत्रित भएर जिल्ला प्रशासन कार्यालयमाथि केन्द्रित भए। हामीसँग त्यतिखेर दुईटा विकल्प थियो। एउटा विकल्प एक्सेसिभ हिसाबले बल प्रयोग गरेर जाने र सम्पत्ति जोगाउने, सार्वजनिक सम्पत्ति जोगाउने। अर्को विकल्प त्यो परिस्थितिलाई त्यो आक्रामक र चाहिँ एकदम अराजक जत्थासहितको त्यो समूहलाई अलिकति सम्झाइ बुझाइ गर्ने, त्यो गर्दाखेरि पनि उनीहरूलाई चाहिँ त्यो स्थिति भएन भने बल प्रयोग गरेर चाहिँ जनको क्षति हुनु हुँदैन कुनै हालतमा, किनभने सम्पत्ति त भोलि हामी जोड्न सकौँला, मान्छेको चाहिँ मृत्यु के अरे लस भयो भने त्यो ह्युमन लस भनेको त्यो इन्भ्यालुएबल, त्यो मूल्य चाहिँ अमूल्य चाहिँ त्यो जीवनलाई चाहिँ कुनै पनि हिसाबले हामीले बचाउनुपर्छ भन्ने हाम्रो दोस्रो दुईवटा विकल्पहरूमध्ये हाम्रो दोस्रो विकल्पमा जान उपयुक्त ठान्यौँ र हामीले त्यही किसिमको चाहिँ सबै हाम्रो टिमलाई चाहिँ सर्कुलेट गरेर त्यो खालको लचकता र चाहिँ संयमता चाहिँ देखाऊ भनेर हाम्रो टिममा कुरा गयो। हामी त्यसरी चाहिँ अगाडि बढ्यौँ। त्यसको कारण देखिरहनु छ हामीले जनको क्षति त हामीले रोक्यौँ, तर अब अकल्पनीय हिसाबले जिल्लामा सरकारी र सार्वजनिक संरचनाहरू ध्वस्त बनाइए, ध्वस्त भए। अब त्यस सन्दर्भमा चाहिँ हामीले तपाईँलाई सर हेर्दाखेरि अहिलेसम्म त्यो परिवेश, त्यो परिस्थिति, त्यो सकसपूर्ण अवस्थाबाट त्राण पाउनको लागि, त्यसलाई चाहिँ सामना गर्नका लागि हाम्रो सुरक्षा निकायबाट तपाईँको ब्ल्याङ्क फायर र चाहिँ रबरको गोली गरेर करिब 200 राउन्ड चाहिँ हाम्रो ब्ल्याङ्क फायर र रबरको गोली चाहिँ प्रयोग भएको छ। अहिलेसम्म हामीलाई उपलब्ध भएको ऊ अनुसार कतिपय तपाईँलाई थाहा छ हाम्रो चाहिँ चौकीहरू पनि को चाहिँ हिजो अस्तिदेखि नै हामीले पुनर्निर्माण गर्ने क्रममा छौँ। हाम्रा सुरक्षाकर्मीहरू चौकीमा फर्किसकेका छन् हिजोदेखि। अझै पनि केही यसमा चाहिँ सामान्य खालको त चाहिँ सङ्ख्या तलमाथि होला, तर चाहिँ हामीले अहिलेसम्म प्राप्त गरेको तथ्याङ्क अनुसार मैले साथीहरूलाई भने त्यो 200 राउन्ड ब्ल्याङ्क फायर र चाहिँ रबरको गोली चाहिँ हामीले चाहिँ प्रयोग भएको छ। ग्यास सेल हाम्रो 350 करिब 350 राउन्ड चाहिँ ग्यास सेलले हाम्रो चाहिँ अश्रु ग्यास प्रयोग भएको अवस्था छ। प्रदर्शनकारीतर्फ 14 जना घाइते भएका छन्, सुरक्षाकर्मी 12 जना घाइते हुन्। 14 जना घाइते प्रदर्शनकारी मध्ये 4 जनाले अहिले पनि उपचाररत हुनुहुन्छ। त्योमध्ये 2 जना अघिल्लो दिनको घाइतेहरू हुन्, 2 जना पछिल्लो दिनको घाइते हुनुहुन्छ। उहाँहरू चाहिँ 4 जना स्वास्थ्य संस्थामा अस्पतालमा अहिले पनि उपचाररत हुनुहुन्छ। अब धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ मृत्युसँग सम्बन्धित विषयमा। भरतपुर महानगरपालिकाका उपप्रमुखज्यूको घरको चाहिँ आगजनी र तोडफोडमा संलग्न भएको एकजना व्यक्ति भित्र चाहिँ सामान चाहिँ लुटपाट गर्ने क्रममा भित्र छिर्दा आफै तल लागेको आगोमा निसासिएर एकजना व्यक्तिको मृत्यु भएको आधिकारिक हामीसँग जानकारी छ। त्यो व्यक्ति चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 21 को वर्ष 19 का सरोज गुरुङ भन्ने व्यक्तिको चाहिँ मृत्यु भएको, त्यो ग्यास पड्केर उनलाई तत्काल चाहिँ उपचारका लागि चाहिँ हस्पिटलमा लिएर आएको थियो, उनको पछि मृत्यु भएको हो। त्यो मैले साथीहरूलाई निवेदन गरेँ, महानगरपालिकाको उपप्रमुखज्यूको घरमा चाहिँ आगजनी भयो। आगजनी भएपछि सामान चाहिँ के अरे लुटपाट गर्ने क्रममा उनी भित्र गएका र भित्रै थुनिएर उनको चाहिँ निसासिएर मृत्यु भएको अवस्था, मृत्युको एकदमै छटपटाहटको अवस्थामा थिए। हाम्रो सुरक्षाकर्मीले उनलाई चाहिँ अस्पतालमा लिएर आए, उनको पछि मृत्यु भएको छ, एकजना छ। आधिकारिक चाहिँ मृत्युको अवस्था यो हो। एकजना व्यक्तिको चाहिँ खैरेनी नगरपालिकाको कार्यालयभित्र पनि, रत्नगर नगरपालिकाको कार्यालयभित्र भारतीय मूलका एकजना व्यक्ति त्यस्तै लुटपाटको क्रममा उनी पनि निसासिएर चाहिँ भित्रै मृत्यु भएको थियो र त्यही प्रदर्शनकारीले नै हाम्रो सुरक्षाकर्मी त्यहाँ भएका चाहिँ नगरपालिकाको चाहिँ नगरका सुरक्षाकर्मी र अन्य सुरक्षाकर्मीसँग सामान्य कन्सल्टेसन गरेर लिएर गए भन्ने कुराको छ। त्यसलाई हामीले चाहिँ अझै बुझ्दैछौँ। बुझिसकेपछि अब यकिन मान्छेको मृत्युसँग सम्बन्धित शव छैन, शव नभएको हिसाबले हामीले चाहिँ ठ्याक्कै चाहिँ को के कसो भनेर पहिचान भइ नसकेको र चाहिँ त्यो अवस्था हामीले चाहिँ हामीसँग आएको चाहिँ अहिलेसम्मको जानकारी मैले तपाईँहरूलाई राखेँ। त्यो अवस्था छ। क्षतिको विवरणतर्फ साथीहरू, जिल्ला सदरमुकाम र स्थानीय तहका निकायहरू र पालिकाहरू गरेर 79वटा घरहरू चाहिँ घरभित्र रहेका सामग्रीहरू पूर्ण रूपमा चाहिँ जलेर नष्ट भएको भन्ने हामीसँग चाहिँ त्यो जानकारी छ। निजी क्षेत्रतर्फ 16वटा घरहरूमा आगजनी भएको भन्ने छ। जिल्ला स्थित अहिले हामीले अरू विवरण त सामान्य क्षतिको कुरालाई हामीले यसमा राखेका छैनौँ। जिल्ला स्थित चाहिँ पार्टीका कार्यालयहरू 3वटा चाहिँ पार्टीका कार्यालयहरू जिल्लामा रहेका कार्यालयहरू चाहिँ तोडफोड र आगजनीमा परेका छन्। त्यो घटनामा कैदी हाम्रो चितवनको कारागारमा रहेका 742 कैदीबन्दीहरू त्यहाँबाट निस्किए। निस्किसकेपछि अहिले हामीले त्यसको लगत्तै भोलिपल्ट हामीले एउटा सूचना जारी गरेका छौँ, तपाईँहरूसँग पनि त्यो कुरा आएको छ। हामीले सार्वजनिक हिसाबले उनीहरूलाई के भन्यौँ भने ठिक छ, त्यो दिनको चाहिँ त्यो घटनामा त्यो चाहिँ तिमीले आफू त्यो कैद के अरे जेलबाट बाहिर निस्क्यौ, तिमी जहाँ छौ जुन अवस्थामा छौ तुरुन्त फर्केर चाहिँ कारागारको प्रशासनसँग समन्वय गर। त्यो यदि समन्वय गरेर आयो कारागारभित्र भने तिमीलाई फरक व्यवहार गरिने छैन भनेर हामीले सूचनामा भनेको छ। तिमीलाई फरक व्यवहार गरिने छैन, तर नआइबस्यौ भने प्रचलित कानुनअनुसार थप चाहिँ कैद सजाय हुने लगायतका कुरा प्रक्रिया हामी अगाडि बढाउँछौँ भनेर हामीले सार्वजनिक सूचना जारी गऱ्यौँ। कारागार र सुरक्षाको तर्फबाट, कारागार प्रशासन र सुरक्षाको तर्फबाट उपलब्ध हुन सक्ने सम्मका हामीसँग रहेका सम्पर्क नम्बरहरूका आधारमा उनीहरूसँग संवाद हामीले सम्पर्क स्थापित गर्ने क्रममा अहिलेसम्म 327 जना कैदीबन्दीहरू चाहिँ फर्केका छन्। 742 मध्ये 327 कैदीबन्दीहरू फर्केका छन्। उनीहरू चाहिँ एकदमै अहिले बाहिर निस्किए तर फर्किने क्रम जारी छ, निरन्तर हिसाबले उनीहरू फर्किरहेका छन्। त्यो अब केही चाहिँ अरू कैदीबन्दीहरू पनि आउने क्रममा छन्। अहिले हामीले यहाँबाट भागेका र देशको विभिन्न चाहिँ कारागारबाट भागेका कैदीबन्दीहरू छिमेकी मुलुकको चाहिँ भूगोलमा प्रवेश नगरून्, सीमा नाका क्रस गरेर नजाउन् भन्नका लागि हामीले सम्बन्धित जिल्लाका चाहिँ सुरक्षा संयन्त्रहरूसँग चाहिँ समन्वय गरेर उनीहरूको चाहिँ विवरण चाहिँ दिने र चाहिँ त्यस्तो शङ्कास्पद मान्छेहरू आयो भने रोकिदिने भनेर रोकिदिनका लागि हामीले अनुरोध पनि गरेका थियौँ। त्यसरी चाहिँ हामीलाई जस्तो वीरगन्जबाट अनि यता रूपन्देहीबाट केही कैदीबन्दीहरू हामीहरूबाटै निस्किएका चाहिँ कारागारबाट निस्किएका कैदीबन्दीहरू पनि उहाँहरूले चाहिँ समाएर हामीलाई चाहिँ बुझाइदिनु भएको छ। 327 जना हाम्रै आफ्ना कैदीबन्दी हुन् भने हामीले 15 जना अन्य कारागारबाट चाहिँ भागेर निस्किएका कैदीबन्दीहरू पनि हामीले चाहिँ तिनीहरूलाई चाहिँ हाम्रो संरक्षणमा राखेका छौँ। 15 जना बाहिरबाट भागेका कैदीबन्दीहरूको कुरा भयो। अब खास गरी हजुर हजुर
अन्तिम मिति भने चाहिँ कहिले हो त फर्केर आउनको लागि, स्वतस्फूर्त रूपमा फर्केर आउन जुन भने त्यो कति दिन कति?
यसो छ, हामीले त्यतिखेर हामीले चाहिँ समय तोकेनौँ, किनभने त्यतिखेर हामी निषेधाज्ञामा थियौँ, कर्फ्यूको अवस्थामा थियौँ। निषेधाज्ञा र कर्फ्यूको अवस्थामा जहाँ रहेको हुनाले यति दिनभित्र भनेर समय सीमा तोक्यौँ भने त्यसका व्यावहारिक जटिलताहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ भन्ने हिसाबले हामीले समय तोकेनौँ, तुरुन्त आउनुहोस् भनेर भन्यौँ। तर त्यही हिजो बेलुकीसम्म चाहिँ आउनेको सङ्ख्या 327 हो र हामी तिनीहरूको उपलब्ध भएसम्मका तिनीहरूको आफन्त र हामीहरू कार्यालयमा रहेको चाहिँ विवरण अनुसारको उनीहरूको सम्पर्क नम्बरबाट हामी सम्पर्क स्थापित भइरहेको छ। जस्तो कारागारमा चाहिँ साथीहरू, अब मैले तपाईँलाई सङ्ख्या, सार्वजनिक संरचना र निजी र चाहिँ अरू अरू संस्थाहरूको चाहिँ क्षतिको विवरण तपाईँलाई राखेँ। हामीले चाहिँ त्यसपछि लगत्तै सरसफाइको कुराहरू हामीले अगाडि बढायौँ। विभिन्न सङ्घ संस्था र निकायहरूले हामी सरसफाइ गर्छौँ, खास गरी अब जुन पक्षले तोडफोड र आगजनी गर्नुभयो उही पक्ष नै हामी सरसफाइमा आउँछौँ भन्ने हिसाबको उहाँको कुरा थियो। हामीले उहाँलाई स्पष्ट हिसाबले हामीले जवाब दिएका छौँ, तोडफोड गर्ने काम, ध्वंस गर्ने काम तपाईँले गर्नुभयो, सिर्जना र सफा चाहिँ हामी आफै गर्छौँ भनेर हामीले उहाँहरूलाई चाहिँ संलग्न नगराउने भनेर जिल्ला सुरक्षा समितिबाट आधिकारिक हिसाबले नै निर्णय गरेर हामीले गएका छौँ। र अहिले विभिन्न कार्यालयहरूमा हाम्रा सुरक्षाकर्मी त्यहाँको कर्मचारीहरूको सहयोगमा सरसफाइको कुराहरू अगाडि बढिरहेको अवस्था छ। डेब्रिसहरू सरसफाइ बचेका चाहिँ मेटलका सामग्रीहरू लगायतका कुराहरू, बचेखुचेका सामग्रीहरू यत्तिकै हामीले चाहिँ तिनीहरूलाई चाहिँ नष्ट गर्न अथवा तिनीहरूलाई लिलाममा लिएर जान पाउँदैनौँ। हामीले चाहिँ एउटा समिति गठन गरेका छौँ। प्राविधिक साथीहरू, computer engineer, civil engineer, mechanical engineer लगायतको टिमसहितको हामीले सरकारी वकिल अनि लेखाको चाहिँ कोलेनिकाको चाहिँ प्रतिनिधि समेतको एउटा टोली चाहिँ क्षति मूल्याङ्कन समिति गठन गरेर हामीले चाहिँ कार्यक्षेत्रमा पठाएका छौँ। त्यो क्षति मूल्याङ्कन समितिले हामीले 3 दिनको समय दिएका छौँ। मलाई लाग्छ पर्सिसम्म उहाँहरूले सबै विवरण ल्याउनुहुन्छ। त्यो क्षति आइसकेपछि हामीले 3 चरणमा हामीले हेर्छौँ। सबभन्दा पहिला सार्वजनिक सरकारी निकायको तोडफोडको अवस्था हामीले हेर्छौँ, सङ्ख्या र चाहिँ त्यो क्षति हुने सामग्रीको चाहिँ एउटा चाहिँ विवरण हामी निकाल्छौँ। त्यसपछि विवरणपछि दोस्रो चरणमा हामीले त्यसको चाहिँ भ्यालु निकाल्छौँ, त्यसको चाहिँ कति थियो त अहिले यो वर्षको भ्यालु के थियो भन्ने कुरा भ्यालु निकाल्छौँ। भ्यालु निकालिसकेपछि हामीले एउटा चाहिँ व्हाइट पेपर नै जारी गर्छौँ। छिट्टै हामीले म त यो हप्ताभित्र चाहिँ मलाई व्हाइट पेपर जारी गर्ने वातावरण बनाइदिनुहोस् भनेर साथीहरूलाई भनेको छु। त्यो तहको हिसाबले एग्रेसिभली हाम्रो साथीहरू लाग्नु पनि भएको छ। यो हप्ताभित्र हामीले जिल्लामा भएका सबै सार्वजनिक र निजी चाहिँ संरचना भएको क्षतिको मोटामोटी, अब यसको ठ्याक्कै तथ्यपरक हिसाबले एकुरेट र एक्ज्याक्ट त कति सम्भव होला, तर हामीले चाहिँ त्यो भ्यालुको नजिक पुगेर हामीले चाहिँ एक किसिमको त्यसको चाहिँ मूल्यसहितको चाहिँ कुरा राखेर एउटा सार्वजनिक हिसाबको श्वेतपत्र जारी गर्ने, ताकि नेपाल सरकारलाई पनि त्यो खालको चाहिँ कुरा अगाडि बढाउन सहज होस् र फर्दर चाहिँ प्लानिङ गर्न रिकन्स्ट्रक्सनको प्रोसेस अगाडि बढाउन सहज होस् भन्ने हिसाबले त्यसलाई हामीले गरिरहेका छौँ। अब अहिले तपाईँलाई थाहा छ जनजीवन सामान्य हुँदैछ। अब आज अब हामी त एकदमै हामी एकदम एटेन्टिभ र एलर्ट अवस्थामा छौँ। तथापि अहिलेसम्मको प्राप्त सूचना, जानकारी र तपाईँ हामीले चाहिँ अब्जर्भ गरेको सिचुएसन अनुसार जनजीवन सामान्य नै छ। अस्तिदेखि नै हामीले सार्वजनिक यातायात, लामो र छोटो दूरीका सार्वजनिक यातायात त्यहाँ अस्ति बिहिबारदेखि नै हामीले चलाउनुहोस् भनेर साथीहरूलाई वातावरण बनाएको हो। बिहिबारदेखि नै हामीले चाहिँ भरतपुर महानगरपालिका र नारायणगढ बजारका बजार क्षेत्रका ब्याङ्कहरू हामीले सुरक्षाकर्मीकै हाम्रो चाहिँ उपस्थितिमा हामी चाहिँ फुल फ्लेजको चाहिँ सुरक्षा दिएर हामीले चाहिँ ब्याङ्कहरू सुरुवात गऱ्यौँ। हिजोदेखि विद्यालयहरू पनि सुरुवात गर्नुहोस् भनेर सबै सरोकारवाला निकाय छ, विद्यालयहरू पनि हामीले सुरुवात गरेर चाहिँ हामीले गरेका छौँ। अब हामीलाई महत्त्वपूर्ण च्यालेन्ज भनेको सेवालाई निर्बाध हिसाबले कसरी अगाडि लिएर जाने भन्ने हो। जहाँसम्म सेवाको सन्दर्भ छ साथीहरू, तपाईँलाई थाहा छ विभिन्न चाहिँ के अरे जिल्ला प्रशासन कार्यालयहरूको सूचना हामीले हेरिरहेका छौँ, हामीले विश्लेषण पनि गरिरहेका छौँ। अर्को सूचना प्रकाशित नभएसम्मको लागि सेवा बन्द भनेर विभिन्न जिल्ला प्रशासन कार्यालयहरू सूचना निकाल्नु भएको छ। तर हामी त्यसरी चाहिँ त्यो हिसाबमा हामी त्यो अप्रोचबाट हामी जाँदैनौँ। हामीले सार्वजनिक सूचना निकालेका छौँ। हिजोदेखि हामीले जिल्ला प्रशासन कार्यालयबाट सेवा सुचारू गरिसकेका छौँ। जस्तो म्याथपका कुराहरू चाहिँ हाम्रो कैदीबन्दीका कुराहरू, अब सरी चाहिँ के अरे हाम्रो चाहिँ थुनुवाका कुराहरू अनि म्याथप गर्ने कुराहरू, अरू चाहिँ नागरिकता दिने कुरा, प्रतिलिपि दिने कुरा हामीले हिजोदेखि नै सुरुवात गर्छौँ भनेर हामीले सूचना नै बाहिर निकालेका छौँ। साथीहरूले फ्लेक्स को कुरा एकचोटि चाहिँ जाने बेलामा त्यसको चाहिँ गरिदिनु होला। र हामीलाई अहिले समस्या चाहिँ के भयो भने हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट सेवा त दिने भनेर भन्यौँ, तर यावत प्रतिकूलताको बिचमा हामी सेवा दिने त भन्यौँ, तर स्थानीय तह नै अलिकति रिभाइभ भएर अगाडि आइसकेको अवस्था छैन। त्यो भएर हिजो हामी लगभग लगभग सबै स्थानीय तहका चाहिँ कार्यालयहरूमा पनि हेऱ्यौँ, त्यहाँको प्रशासकीय प्रमुखहरूसँग चाहिँ एक चरणको छलफल हिजो हाम्रो भयो। आज हामीले 1 बजे सबै स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई जिल्ला चाहिँ सुरक्षा समितिसँग चाहिँ छलफलको लागि हामीले उहाँहरूलाई बोलाएका छौँ। अब जबसम्म उहाँले सिफारिस दिने कुराहरू चाहिँ अगाडि बढाउनुहुन्न, हामीले अरू सेवा दिन्छौँ भनेर काम लाग्ने अवस्था रहेन। जस्तो मालपोतमा जिल्ला प्रशासन कार्यालयको सेवाको लागि त सिफारिस नभई त सम्भव हुँदैन। त्यसैले उहाँहरूलाई आज हामीले 1 बजे सबै चाहिँ पालिकाका चाहिँ प्रमुख, उपप्रमुख र चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई आज हामीले कसरी अगाडि जान सकिन्छ, तपाईँलाई कुन तहको सहयोग चाहियो, हामी त्यो तहको सहयोग दिन तयार छौँ। हामी खुलिसक्यौँ, तपाईँहरू खुल्नुहोस्, ताकि न्यूनतम हिसाबमा पनि अहिले हामीले तिनवटा कुरा गरेको हो। राष्ट्रिय परिचय पत्र र चाहिँ पासपोर्टको सेवा अहिले हामीले तत्काल दिन सक्ने अवस्था छैन। त्यो केन्द्रसँग सम्बन्धित विषय भयो। केन्द्रले चाहिँ सबै कुराको चाहिँ सपोर्ट नगरी हामीले चाहिँ हामीसँग त्यो केन्द्रले चाहिँ आइडी लगायतका एक्सेस त्यो सिस्टमलाई चाहिँ हामीलाई ह्यान्डओभर नगरेसम्म चाहिँ ती दुईवटा सेवा हामीले तत्काल दिन सक्ने अवस्थामा छैनौँ। केन्द्रसँग हामी निरन्तर संवादमा छौँ। त्यो बाहेक परिचय पत्र सरी नागरिकता चाहिँ हामी वितरण गर्न सक्छौँ।
हामीले चाहिँ एउटा आन्तरिक चाहिँ छलफल गरेर नागरिकता वितरणको मोडालिटी पनि हामीले बनाइसकेका छौँ, प्रतिलिपि पनि हामी दिन्छौँ, प्रतिलिपि दिन पनि हामी सक्छौँ। अनि अरू प्रशासनिक कुराहरू, सुरक्षा लगायतका प्रशासनिक कुराहरू अब हामीले चाहिँ के अरे अनुसन्धानको क्रममा चाहिँ हिरासतमा लिएका मान्छेहरूलाई म्याद थप गर्ने लगायतका कुराहरू जिल्ला अदालतसँग हाम्रो समन्वय भएको छ, सरकारी वकिलसँग समन्वय भएको छ, ती लगायतका कुराहरू हिजोदेखि हामीले सुरुवात गरिसकेको अवस्थामा छौँ। आज हामीले चाहिँ पालिकासँग छलफल गरेर कसरी हुन्छ, टेन्ट नै लगाएर अथवा कुनै न कुनै हिसाबले पनि पालिकाले चाहिँ अहिलेलाई सिफारिस दियोस् एउटा, र सामाजिक सुरक्षाको चाहिँ अब दसैँको समय पनि छ, सामाजिक सुरक्षा र सिफारिसको काम चाहिँ पालिकाबाट तत्काल अगाडि बढाइदियोस्, सबै पालिकाले अगाडि बढाइदिउन् भन्ने हाम्रो चाहिँ आग्रह र अनुरोध छ। र त्यो लगायत अरू समसामयिक विषयमा छलफल गर्नका लागि हाम्रो पालिकाको साथीहरू, के अरे पालिकाको पदाधिकारीज्यूहरूलाई आज हामीले आमन्त्रण गरेका छौँ। आज हामी 1 बजे बस्छौँ। यो बाहेक अब देखिरहनु भएको छ यो 79वटा कार्यालयहरू छेदविच्छेद भएर ध्वंस भएर जिरो अवस्थामा पुगेका छन्। अब त्यहाँ चाहिँ तल चाहिँ बस्ने कुर्सीदेखि चलाउने इक्विपमेन्टसम्म होइन, त्यसपछि गएर छानोदेखि झ्याल ढोकाका कुराहरूसम्मका कुराहरू सबै कुराहरू चाहिँ ध्वस्त भएका छन्। यसका लागि अब थाहा छैन साथीहरू, यो भन्न मिल्ने हो कि होइन त्यो पनि थाहा छैन। नियत सफा भएपछि धेरै कुरा लुकाइरहनु जरुरी छैन। हामीसँग धेरै सङ्घ संस्थाका साथीहरू, मलाई त गजब लाग्यो वास्तवमा। चितवन मेरो लागि पनि नचिनेको ठाउँ त होइन, म गुल्मीको मान्छे हुँ। अब यहीँ पारी गैँडाकोटमा मेरो चाहिँ सबै आफन्तहरू बस्नुहुन्छ, चाहिँ यहाँ भरतपुरमा पनि धेरै हुनुहुन्छ। तर एउटा गजबको परिवेश चाहिँ हामीले के पायौँ भने हामी धेरै उत्साहित छौँ वास्तवमा। यो आज तपाईँहरूसँग यो कुरा राखिरहँदा हुन त छ जलेका संरचना र चाहिँ एकदम फाटेको मन लिएर तपाईँहरूसँग हामी यसरी उपस्थित भएका छौँ, तर हामी भित्री रूपमा यति मोटिभेटेड छौँ कि यहाँको चाहिँ समाजसेवी, यहाँका विभिन्न सङ्घ संस्थाका मान्छेहरू यति चाहिँ हामीलाई प्रोत्साहित गरिरहनु भएको छ, हामी चलाउँछौँ, हामी सहयोग गर्छौँ, तपाईँहरू अगाडि आइदिनुहोस् भनेर सयौँ मान्छेहरू आउनुभयो। अस्ति हामीले उहाँहरूसँग छलफल पनि राख्यौँ, जिल्ला समन्वयमा छलफल राखेर उहाँहरूसँग एक चरण छलफल पनि भयो। उहाँहरूले विभिन्न सङ्घ संस्थाको हिसाबले हामी तयार छौँ भनेर भन्नुभएको छ। अब त्यो कुरालाई नियमन गर्नका लागि त्यसमा देखिने विकृतिहरू पनि हुन सक्छन्, त्यसले बाइप्रोडक्ट चाहिँ विकृतिहरू ल्याउन सक्छ। त्यसलाई नियमन गर्नका लागि हामीले के भनेका छौँ भने अब मैले जिल्ला प्रशासन कार्यालय जलेको छ भनेर मेरो मात्रै कुरा राख्ने, अथवा हाम्रो एसपी साहबले मेरो ट्राफिक जलेको छ, ट्राफिकको अफिस, मेरो चाहिँ इलाका प्रहरी कार्यालयहरू जलेका छन् भनेर एसपी साहबले भन्ने, त्यो गऱ्यो भने यसले राम्रो मेसेज दिँदैन। त्यसैले हामी सबै सरकारी निकायका पदाधिकारी हौँ, हामी सरकारका पात्रहरू हौँ, जिम्मेवारी भूमिका तौर तरिका फरक होला, तर हामी एउटै हौँ, एउटै बास्केटमा छौँ, सबै हामी चाहिँ पीडित छौँ, सबै प्रताडित छौँ। त्यसैले जे चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले जसरी चासो र चाहिँ अभिलाषा व्यक्त गर्नुभएको छ, त्यो कुरालाई हामीले सिङ्गल बास्केटबाट वान डोर सिस्टमबाट डिल गर्दैछौँ। हिजो हामीले सूचना पनि निकालिसकेका छौँ, तपाईँकोमा चाहिँ मिडिया ग्रुपमा राख्नु होला पनि भनेको थिएँ, साथीहरू राख्नु भएको होला। हामीले अब के गरिरहेछौँ भने आजदेखि चाहिँ साथीहरू आउनुहुन्छ, जस्तो हामीलाई करिब अहिले तत्कालको लागि 60-65 थान कम्प्युटर भयो भने सबै कार्यालयहरूमा चाहिँ सेवा सुचारू गर्न सकिन्छ। केही चाहिँ बसेर काम गर्ने चाहिँ के अरे ऊ भयो भने के अरे चाहिँ मिनिमम लेभलको फर्निचरहरूको कुराहरू भयो भने ती कुराहरू भयो भने हामीले चाहिँ त्यो कार्यालयहरूलाई ल अब सुरु भयो भन्ने मेसेज दिन सक्छौँ। त्यसका लागि हामीले वान डोर सिस्टमबाट चाहिँ जिल्ला प्रशासन कार्यालयमा जो चाहिँ सहयोगी सङ्घ संस्था समाजसेवीहरूले चाहिँ हामी कार्यालय बनाइदिन्छौँ, हामी कार्यालय पुनर्निर्माण गरिदिन्छौँ भन्ने चाहिँ अभिलाषा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई हामीले जिल्ला प्रशासन कार्यालय थ्रु नै आउनुहोस्, कार्यालय वाइज चाहिँ इन्डिभिजुअली नजानुहोस्। हामीले प्रायोरिटी सेट गरेका छौँ, लस र ड्यामेजको चाहिँ एसेसमेन्ट हामीले गरेका छौँ। तत्काल कुन कार्यालयलाई चाहिँ इमिडिएटली सर्भिस दिन कुन कार्यालयलाई चाहिँ फोकस गर्ने त भन्ने कुरामा हामीले चाहिँ क्याटेगोराइज पनि गरेका छौँ। त्यसैले जिल्ला प्रशासन कार्यालय मार्फत प्राप्त हुने चाहिँ जुन लजिस्टिक सपोर्ट चाहिँ गर्नलाई सङ्घ संस्थाहरू तयार हुनुहुन्छ, त्यो लजिस्टिक सपोर्ट हामी लिन्छौँ। हामी लिएर विभिन्न कार्यालयहरूलाई चाहिँ त्यही प्रायोरिटीको आधारमा उहाँको चाहिँ तत्कालको चाहिँ सेवा सुचारू गर्ने प्रायोरिटीको आधारमा अगाडि बढाउनको लागि हामी अगाडि बढिरहेको अवस्था छ। साथीहरू, यति नै कुरा मैले राखेँ र चाहिँ मैले तपाईँहरूलाई अब यो अनिश्चय र अब चाहिँ उसको वातावरणको बेलामा साथीहरूलाई मैले तपाईँहरूसँग मध्ये कतिपयहरूलाई होला, म योभन्दा अगाडि वीरगन्जमा थिएँ। वीरगन्जमा छँदाखेरि त्यहाँ चाहिँ हिन्दू र मुसलमान समुदायको चाहिँ एकदमै ठुलो भिडन्त भएको बेलामा मैले त्यहाँनिर एउटा चाहिँ सानो एउटा चाहिँ एउटा एनालोजी भनौँ, अङ्ग्रेजीमा एनालोजी भन्छ, त्यसलाई नेपालीमा के भन्नु त कथा हो, एउटा सन्दर्भ, एउटा सान्दर्भिक एउटा दृष्टान्त मैले राखेको थिएँ साथीहरू। त्यो यहाँ जरुरी छैन भन्ने कुरा त बुझिसकियो। चाहिँ तपाईँहरूको चाहिँ एउटा जिम्मेवार र चाहिँ एउटा चाहिँ जवाफदेहितापूर्ण भूमिकाले गर्दा हामी आफै प्रोत्साहित छौँ। यहाँका नागरिक समाज, यहाँको समाजसेवी विभिन्न सङ्घ संस्थाहरूको चाहिँ व्यवहारले हामी एकदम उत्साहित छौँ। तथापि अब अहिलेको समय भनेको कस्तो समय रहेछ भने हिजो बिहान एकजनाले फोन गर्नुभयो, सिडिओ साहब मकवानपुरमा फेरि चाहिँ भिडन्त सुरु गरे भन्नुभयो। मैले मकवानपुरको प्रमुख जिल्ला अधिकारीलाई फोन गर्ने भएको के हो भनेर भन्दा त्यहाँको एकजना कोही राजनीतिक पदाधिकारी, निर्वाचित पदाधिकारी बसेर चिया खाँदै हुनुहुन्थ्यो। कोही उहाँको चाहिँ उहाँसँग चाहिँ व्यक्तिगत हिसाबले रिसी भएको एकजना मान्छे आउनु, कुरा गर्दै गर्दा उहाँहरूको बिच अलिअलि सामान्य मुक्कामुखी भयो, दोहोरो चल्यो, सामान्य खालको दुईजनाको बिचमा झगडाको कुरा मात्रै हो, केही पनि होइन भन्ने कुरा भयो। मैले साथीहरूलाई अहिलेको सन्दर्भमा यदि यसलाई अन्यथा हजुरहरूले लिइदिनुहुन्न भने हाम्रो आग्रह जिल्ला सुरक्षा समिति पर्साको सरी चितवनको तर्फबाट तपाईँलाई चाहिँ आग्रह र अनुरोध चाहिँ के हो भने मैले त्यहाँ भनेको कुरा म आफै सापट लिएर तपाईँलाई भन्न चाहन्छु। त्यो के अरे देशभरि भएको थियो लगभग लगभग 15-18 लाख चाहिँ त्यो भ्युजहरू थियो त्यसमा। त्यो सन्दर्भ चाहिँ मैले साथीहरूलाई राख्न खोजेको कुरा के हो भने अहिलेको यो विषम परिस्थितिमा तपाईँको कलमले, तपाईँको अभिव्यक्तिले परिस्थितिलाई जटिल बनाउने कि सहजीकरण गर्ने भन्ने कुरामा उल्लेख्य भूमिका खेल्दो रहेछ भन्ने कुरा हामीले हिजो पनि बुझेको हो, आज अहिले भर्खरको कुरामा पनि हामीले बुझ्यौँ। एउटा बच्चा बाउको छेउमा बसिरहेको थियो, बाबा चाहिँ कालीगर हुनुहुन्थ्यो, कपडा सिलाउने कालीगर। उहाँले जुकी मेसिनमा सामान कपडा सिलाइरहनु भएको थियो। सानो बच्चा उसको छेउमा बसेर चाहिँ आफ्नो बाबाले चाहिँ सिलाइरहेको कपडा हेरिरहेको थियो। बच्चालाई गजब लाग्यो, मेरो बाबाले कपडा सिलाइरहेछ, कतिखेर काटिरहेको छ, कतिखेर सियोले सिलाइ पनि रहेको छ। अनि उसले सोध्यो, बाबालाई सोध्यो, नजिकबाट एकदम गौर गरेर हेरेको बच्चाले यसो हेरिरहेको छ, बाबाले मजाले चाहिँ चुइँ चुइँ सिलाउनुहुन्छ, कपडा सिलाउनुहुन्छ, सियो लाउनुहुन्छ, सियो चाहिँ यहाँ राखिदिनुहुन्छ, काट्नुपर्ने कपडा टकटक काट्नुहुन्छ, कुर्सी चाहिँ के अरे कैँची चाहिँ तल राखिदिनुहुन्छ। आफ्नो बाबाले कपडा काटेको कैँची तल राख्छ, त्यो सिलाउने सियो चाहिँ माथि राख्छ। त्यो बच्चा एकदमै क्युरियस, एकदमै चाहिँ जिज्ञासु बच्चाले बाबालाई सोध्छ, बाबा मैले हेरिरहेको छु, तिमी किन यो कैँची चाहिँ तल राख्छौ, सियो चाहिँ माथि टोपीमा लाउँछौ भनेर भन्दा बाबाले त्यो बच्चालाई भनेछ अरे, बाबु यसको अर्थ छ सियो भन्ने चिज जोड्ने चिज हो, जोड्ने चिजलाई सधैँभरि माथि भ्यालु दिनुपर्छ, शिरमा उच्च स्थान दिएर माथि राख्नुपर्छ। कैँची टुक्राउने चिज हो, काट्ने चिज हो, त्यसलाई धेरै भ्यालु दिनु हुँदैन, तल राख्नुपर्छ। त्यही भएर मैले कैँची तल राखेको, सियो माथि राखेको भनेर त्यो बच्चालाई चाहिँ बाबाले भनेको थियो अरे, तपाईँको कलम सियोको रूपमा प्रयोग भइदियोस्। परिस्थिति जटिल छ, अहिले पनि हामी एकदम सतर्क र सावधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्थामा छौँ। काहीँ त्यस्ता सूचनाहरू होलान्, ती सूचनाहरूलाई बाहिर ल्याइदिने सन्दर्भमा मैले अघि पनि निवेदन गरेँ साथीहरू, तपाईँको कलम, तपाईँको अभिव्यक्तिले यो समाजको चाहिँ यो अहिलेको चाहिँ अशान्तिलाई मलजल गरिदिने अथवा त्यसलाई चाहिँ थामथुम गरिदिने भन्ने कुरा उल्लेख्य चाहिँ रोल खेल्दो रहेछ भन्ने कुरा हिजो पनि हामीले देखेको, आज पनि हामीले बुझिरहेका छौँ। त्यतातर्फ म साथीहरूलाई विशेष हाम्रो चाहिँ जिल्ला सुरक्षा समितिको तर्फबाट तपाईँलाई विशेष आग्रह र चाहिँ अनुरोध गर्न चाहन्छु। यति कुरा भन्दै साथीहरूको केही कुराहरू छन् भने हाम्रो साथीहरूले चाहिँ विषयलाई चाहिँ रेस्पेक्टिभ हिसाबले चाहिँ केही कुराहरू रह्यो भने सम्बोधन गर्नुहुनेछ। अहिलेका लागि मैले तपाईँहरूलाई आग्रह गरेँ, धेरै विषयलाई हामीलाई प्रश्न नगरिदिनु होला, किन बोल्ने क्रममा एक दुईवटा कुरा स्लिप पनि हुन सक्छन्, त्यसको फेरि बाहिर गलत अर्थ पनि लाग्न सक्छ। यति कुरा मैले फर्मेटिभ हिसाबको कुरा साथीहरूलाई राखेँ। हजुरहरूलाई चाहिँ यो चाहिँ आवश्यक हुनसक्छ, हामी फोटोकपी उपलब्ध गराउन सकेनौँ, त्यो हुन्छ भने साथीहरूले चाहिँ यसलाई चाहिँ एक आपसमा हजुर हामी ग्रुपमा हामी हाल्छौँ, ग्रुपमा हाल्छौँ। यति उपस्थित भएर हामीलाई चाहिँ प्रेरणा प्रदान गरिदिनु भएकोमा पत्रकार महासङ्घ चितवनका अध्यक्षज्यूसहित सम्पूर्ण चाहिँ मिडियाकर्मी साथीहरूलाई व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
सर, एउटा कुरा म सोध्छु, सानो एउटा कुरो सोध्छु, जस्तै यो विभिन्न घटनाहरूमा संलग्न भएका मान्छेहरू चाहिँ अहिले है पक्राउ पर्ने क्रम सुरु भएको चाहिँ छैन अथवा पक्राउ परेका छन् भने कति मान्छे भएको छन्, के छन्, त्यो पनि हामी।
Thank you. हजुर, यो अनुसन्धानको विषय हो, धेरै कुरा मैले अघि त्यही भएर गरेँ। हामी त्यो घटनालाई त्यो घटनामा भएको तोडफोड, आगजनी र जुन अराजकता सिर्जना गर्ने व्यक्ति अथवा समूह जो हुन् तिनीहरू चाहिँ हाम्रो चाहिँ निगरानीमा र त्योसँग सम्बन्धित विषयको सूचना सङ्कलनको चरणमा छौँ। छिटै तपाईँले यो विषयको जानकारी पाउनुहुन्छ। अहिलेलाई मैले यति भने।
जस्तो यो कारागारबाट जुन बाहिरियो भनौँ, तिनीहरू चाहिँ एकदम गम्भीर प्रकृतिका अपराधमा संलग्नहरू पनि छन् होइन।
हजुर,
उनीहरूमध्ये त्यस्ता प्रकृतिका अपराधमा संलग्न जस्तो गैँडा केस अथवा अन्य जुन
गैँडा मारेको रेप केसहरू, ज्यानका केसहरू कैदी जुन छन्,
हजुर जस्ता केसहरूमा चाहिँ तिनीहरूको वृद्धि हुने क्रम कस्तो छ? अब नआएपछि चाहिँ तिनीहरूमाथिको निगरानी या चाहिँ एक्सनमा जाने सम्भावना तयारी चाहिँ के हो?
यस्तो छ। अब कारागारमा रहेको कैदीबन्दी अब हिजो एउटा परिवेश थियो, उनीहरू बाहिर गए। हामीले सार्वजनिक हिसाबले आह्वान हामीले गरेका छौँ। अब त्यहाँ चाहिँ अब बाहिर जाने भनेको 742 कैदीबन्दी थिए, 742 बाहिर गएका हुन्। भनेपछि त्यो भित्र सामान्य चाहिँ अपराधकामा चाहिँ मान्छे कैदी पनि परेको छ र जघन्य अपराधको कैदी पनि परेका छन्। हामीले सबैलाई चाहिँ लागू हुने गरी एकमुष्ट हिसाबले हामीले सार्वजनिक सूचना गरेका छौँ। आजै अब हामीले चाहिँ निर्णय गरेर निश्चित समय दिएर हामीले एक चरण फेरि एक सूचना सार्वजनिक गर्छौँ। अब उनीहरू नआए, हाम्रो सम्पर्कमा आएनन् भने त कानुनले व्यवस्था गरेको छ, कारागारबाट बाहिर निस्किनेहरूलाई थप कैदीको व्यवस्था छ, त्यो प्रक्रिया हामी तत्काल सुरु गर्छौँ। नआउनेहरूको हकमा अब हामीले फर्मल्ली फेरि एक चरण टाइम दिन्छौँ। जो आउँछ उसलाई फरक व्यवहार गर्दैनौँ भनेर हामीले बोलिसकेका छौँ। जो आउँदैन उसको हकमा प्रचलित कानुनले निर्दिष्ट गरेको परिवेश के अरे प्रक्रियामा हामी जान्छौँ।
जस्तो त्यो सुरुकै दिनमा चाहिँ घाइते चाहिँ गोली लगाएर घाइते भएको कुरा चाहिँ एकदम आयो। अब त्यसलाई चाहिँ त्यो के हो, प्रशासनको तर्फबाट के कार्य?
हजुर, यसो छ, मैले तपाईँलाई भने सुरुको दिनमा हाम्रो चाहिँ सुरक्षाबाट चाहिँ केही ब्ल्याङ्क फायर चाहिँ हरू चाहिँ रबरको गोली र चाहिँ हवाई फायरको कुराहरू भएको हो। त्यसबाट चाहिँ छर्राबाट चाहिँ छर्रा लागेर 3 जना व्यक्तिहरू चाहिँ घाइते हुनुभएको थियो। उसै दिन हामी गएर चाहिँ चितवन मेडिकल कलेजमा गएर उहाँहरूको अवस्था बुझेका पनि छौँ। अहिले पनि हामी चाहिँ अस्पतालको चाहिँ प्रशासनसँग नियमित सम्पर्कमा छौँ। उहाँहरूको अवस्था एकदम सामान्य छ। त्यो चाहिँ गोली होइन कि गोलीको छर्रा चाहिँ स्प्लिन्टर भनेर भन्छ, त्यो सेक्युरिटीको भाषामा स्प्लिन्टर चाहिँ लागेर सामान्य चाहिँ घाइते भएको हो। गोली नै भएको भए त परिस्थिति अब अलि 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 दर्दनाकै हुन्थ्यो। गोलीको अवस्था चाहिँ होइन, छर्रा भने स्प्लिन्टर भनेर भन्छ, छर्रा लागेर घाइते हुनुभएको उहाँहरू चाहिँ उपचारमा छ।
हामीसँग यहाँ चाहिँ त्यो नागरिकताको प्रतिलिपिका चाहिँ अभिलेखहरू थिए नि, ती सबै डिजिटल चाहिँ भइसकेका हो। अब चाहिँ प्रतिलिपि हामी सबै दिन सक्छौँ यहाँबाट।
यसो छ, प्रतिलिपिको हकमा हामीले आन्तरिक हिसाबले एउटा चाहिँ होमवर्क गरेका छौँ र आन्तरिक हिसाबमा हाम्रो साथीहरू के कुरामा क्लियर हुनुहुन्छ भने दिन सकिने तहको चाहिँ प्रतिलिपि हामी तत्काल दिन्छौँ। जो दिन नसकिने अरू फर्दर चाहिँ विवरण जरुरी हुन्छ त्यसको हकमा हामी चाहिँ के अरे प्रहरी मुचुल्का, प्रहरी सरजमिन, स्थानीय सरजमिन लगायतका कुराहरूमा जान्छौँ। जहाँसम्म अभिलेखको कुरा हो, अभिलेख त लगभग लगभग जिरो नै छ, हामीसँग कुनै पनि अभिलेख छैन। तर हामीसँग चाहिँ डाटा सिस्टम छ, CCIMS भन्नुहुन्छ, त्यो डाटा सिस्टम छ। त्यो डाटा सिस्टमको सहायताले हामी चाहिँ अगाडि बढ्नलाई हामीलाई चाहिँ खास त्यस्तो समस्या चाहिँ छैन।
सिडिओ साहब, मेरो एउटा प्रश्न छ है।
हजुर।